शिवे भक्ति शिवे भक्ति शिवे भक्ति भवे भवे अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। अर्थात् प्रत्येक जन्म मेरो शिवमा भक्ति होस्। शिव सिवाय मलाई शरण दिनेवाला कोही पनि छैन। त्यसैले हे भगवान शिव, हजुर मेरो शरणदाता हो, त्यसैले म हजुरलाई नमन गर्दछु। सम्पूर्ण भगवत सज्जन वृन्दहरूमा राधेराधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। श्रावण मास चलिरहेको छ। सबै भक्तजनहरू भगवान महादेव शिवको आराधनामा तल्लीन हुनुहुन्छ। सबैले भगवान शिवको व्रत, पूजा, जप, तप, आराधना गरिरहनु भएको छ। तर सबैले भगवान शिवको आराधना गर्दै गर्दा, भगवान शिवको पूजा गर्दै गर्दा सबैले यस्ता गल्तीहरू गर्नुहुन्छ जुन गल्तीहरू गर्नाले पूजामा चाहिँ त्रुटि हुन्छ। त्यसै कारणले गर्दा तपाईहरूले भगवान शिवको पूजा, आराधना, जप, तप, ध्यान गर्दाखेरि यस्ता गल्तीहरू कदापि नगर्नुहोला। जस्तै तपाईहरू बिहान उठ्नुहुन्छ, स्नान गर्नुहुन्छ, शुद्ध वस्त्र लगाउनुहुन्छ र भगवान शिवको लागि आराधना गर्नको निम्ति तपाईहरू तयार हुनुहुन्छ। जब भगवान शिवको अगाडि तपाईहरू बस्नुहुन्छ, बस्दाखेरि तपाईहरूले आसन राख्नुहुन्छ। मैले धेरैको देखेको छु, जब आसनमा बस्ने बेला हुन्छ धेरैले उक्त आसनलाई चाहिँ खुट्टाले सार्नुहुन्छ। त्यो आसनलाई जुनमा बसेर तपाईहरूले भगवान शिवको आराधना गर्नुहुन्छ अथवा कुनै पनि भगवानको आराधना गर्नुहुन्छ अथवा तपाईहरूले त्यो आसनमा बसेर पञ्चाङ्ग देवी देवताहरूको पूजन गर्नुहुन्छ। जुन आसनमा बसेर तपाईले पूजा गर्ने हो त्यही आसनलाई तपाईहरूले खुट्टाले सार्नुहुन्छ। यस्तो गल्ती कदापि नगर्नुहोला। यो गल्ती भनेको ठुलो महागल्ती हो। यस्ता गल्तीहरू नगर्नुहोला, किनभने यो गर्नाले ठुलो महा अपराध लाग्दछ। यदि तपाईले आफू बसेर पूजा गर्ने आसनलाई तपाईले हातैले सार्नुभयो भने अति उपयुक्त हुन्छ, अति उत्तम हुन्छ। अनि जब तपाई आसनमा बस्नुहुन्छ, तपाईले दाहिने हातमा जल राखेर तीनचोटि आचमन गर्ने अनि एकचोटि चाहिँ दाहिने हातमा जल राखेर पखाल्नु पर्ने हुन्छ। अनि त्यसपछि तपाईले आफ्नो निधारमा चन्दन लगाउनु पर्ने हुन्छ। कतिपयले पूजा गर्दाखेरि चन्दनै नलगाइकन पूजा गर्नुहुन्छ। यदि तपाईले चन्दन नलगाइकन भगवानको आराधना, जप, तप, ध्यान, पूजा गर्नुभयो भने त्यो पूजा मान्य हुँदैन। त्यसै कारणले गर्दा आफ्नो निधारमा चन्दन नलगाइकन तपाईले पूजा गर्नु हुँदैन। अनि तेस्रोमा रहेको छ, जुन धरातलमा तपाई बसेर भगवानको आराधना गर्दै हुनुहुन्छ, तपाईले त्यहाँनिर आफू बसेको आसनको अगाडि माता पृथ्वीलाई स्मरण गर्नुपर्ने हुन्छ, माता पृथ्वीलाई नमन गर्नुपर्ने हुन्छ। जुन पृथ्वीमा बसेर तपाईले भगवानको आराधना गर्दै हुनुहुन्छ, हे पृथ्वी माता, यो धरातलमा, यो पृथ्वीमा बसेर आज मैले सत्कर्म गर्न जाँदैछु, पूजा आराधना गर्न जाँदैछु महादेवको। हे धरती माता, मेरो पूजामा कुनै विघ्न बाधा नआओस् भनेर तपाईले पृथ्वी मातालाई स्मरण गर्नुपर्ने हुन्छ। पृथ्वी मातालाई सम्झेर फूल चढाउनु पर्ने हुन्छ अथवा अक्षता चढाउनु पर्ने हुन्छ, जे तपाईसँग उपलब्ध छन्। चौथो नम्बरमा रहेको छ, तपाई जुन आसनमा बस्नुभएको छ त्यो आसनको मुनि तपाईले कुशका टुक्राहरू राख्न पर्दछ र मनले कल्पना गर्नुपर्दछ कि म आज एकदम सत्कर्म, शुभकर्म भगवान भोलेनाथ देवाधिदेव महादेवको पूजा आराधना गर्न जाँदैछु यस कुशासनमा बसेर भनेर तपाईले मनले कल्पना गर्नु पर्यो कि म कुशको आसनमा बसेर भगवान भोलेनाथको पूजा, जप, तप, ध्यान, आराधना गर्दैछु भनेर मनले कल्पना गर्नु पर्यो। अब पाँचौं नम्बरमा तपाईले यदि तपाईको घरमा भगवान शिवको मूर्ति छ, विग्रह छ अथवा तपाईको घरमा शिवलिङ्ग हुनुहुन्छ भने तपाईले शिवलिङ्ग अथवा मूर्तिलाई एउटा काँसको थालमा राखेर उक्त मूर्तिलाई अनि शिवलिङ्गलाई तपाईले स्नान गराउनु पर्यो। यहाँनिर धेरैले गल्ती गर्नुहुन्छ। सर्वप्रथम तपाईले उक्त शिवलिङ्गलाई, उक्त विग्रह शिव भगवानको मूर्तिलाई अथवा जुन कुनै पनि तपाईको घरमा भगवानका मूर्तिहरू छन्, यो जुन मैले पूजाको क्रम बताइरहेको छु, यो पूजाको क्रम भनेको तपाईले नित्य आफ्नो घरमा पञ्चाङ्ग पूजा गर्दा पनि गर्नुपर्ने हुन्छ है। एकदम ध्यान दिएर सुन्नुहोला। तपाईसँग भएको शिवलिङ्गलाई अथवा भगवान शिवको मूर्तिलाई काँस्य पात्रमा राख्ने र उक्त शिवलिङ्ग अथवा उक्त शिव भगवानको मूर्तिलाई तपाईले जलले स्नान गराउने। सर्वप्रथम जलले स्नान गराउने। त्यस पछाडि तपाईले दुधले स्नान गर्न सक्नुहुन्छ र दुधले स्नान गराइसके पछाडि तपाईले फेरि शुद्ध जलले स्नान गराउने। अनि फेरि तपाईले दहीले स्नान गराउन सक्नुहुन्छ। दहीले स्नान गराइसके पछाडि तपाईले फेरि जलले स्नान गराउने। अनि तपाईले घिउले स्नान गराउने। घिउले स्नान गराइसके पछाडि तपाईले फेरि जलले स्नान गराउने। अनि तपाईले महले स्नान गराउने। महले स्नान गराइसकेपछि तपाईले फेरि जलले स्नान गराउने। अनि तपाईले एउटा कचौरामा सक्खर राख्ने, सक्खर राखेर त्यो कचौरामा जल राख्ने, जल राखिसके पछाडि त्यसलाई फिट्ने अनि फिटेर सक्खरले पनि तपाईले भगवानलाई स्नान गराउने। त्यस पछाडि फेरि तपाईले शुद्ध जलले स्नान गराउने। दुध, दही, घिउ, मह, सक्खरले तपाईले स्नान गराउनु भयो, पञ्चोपचारले तपाईले स्नान गराउनु भयो। अनि तपाईले पञ्चामृतले स्नान गराउने। पञ्चामृतले स्नान गराइसके पछाडि तपाईले फेरि शुद्ध जलले स्नान गराउने। अनि शुद्ध जलले स्नान गराइसके पछाडि तपाईले एउटा कचौरामा चन्दन राख्ने। श्रीखण्ड चन्दन छ भने ठिक छ, श्रीखण्ड चन्दन राख्दा पनि भयो। श्रीखण्ड चन्दन छैन भने अष्टगन्ध चन्दन भन्ने हुन्छ, त्यो अष्टगन्ध चन्दन राखेर तपाईले त्यसमा जल राखेर त्यही जलले पनि तपाईले स्नान गराउने। श्रीखण्ड चन्दनले पनि स्नान भयो। त्यस पछाडि तपाईले फेरि शुद्ध जलले स्नान गराउने। शुद्ध जलले स्नान गराइसकेपछि तपाईले एउटा शुद्ध वस्त्रले उक्त शिव भगवानको मूर्ति र शिवलिङ्गलाई मजाले शुद्ध वस्त्रले पुछ्ने। अनि तपाईले जुन थालीमा विभिन्न तरिकाले स्नान गराउनु भयो भगवानलाई, अब त्यो थालीको जललाई एउटा शुद्ध पात्रमा राख्ने। अनि जुन थालीमा तपाईले चाहिँ स्नान गराउनु भएको थियो त्यो थालीलाई चाहिँ मजाले पखाल्ने, त्यसलाई सफा बनाउने र त्यसलाई पनि पुछेर त्यसैमाथि एउटा शुद्ध वस्त्र बिछ्याउने र त्यही वस्त्रमा एउटा कुशको टुक्रा राखेर भगवान शिवलिङ्ग अथवा भगवान शिवको मूर्तिलाई त्यहाँ विराजमान गराउने। र तपाईले वस्त्र ल्याउनु भएको हुनसक्छ। यदि वस्त्र ल्याउनु भएको छ भने तपाईले शिवलिङ्ग अथवा चाहिँ शिवको मूर्तिमा त्यो वस्त्र मजाले लगाइदिने। वस्त्र लगाइसके पछाडि तपाईले चन्दन लगाउने भगवानलाई। चन्दन लगाइसके पछाडि तपाईले फुलको माला ल्याउनु भएको छ होला, फुलको मालाले भगवानलाई मजाले श्रृङ्गार गरिदिने। जनेऊ चढाइदिन सक्नुहुन्छ तपाईले, सुपारी चढाउन सक्नुहुन्छ, धतुरको फुल होला तपाईसँग, धतुरको फुल चढाउन सक्नुहुन्छ, धतुरको फल चढाउन सक्नुहुन्छ, बेलुवा फल भन्छ, बेलको फल चढाउन सक्नुहुन्छ। र तपाईले तीनटा पात भएको बिल्लोपत्र शिवलिङ्गमा अथवा शिवको मूर्तिमा तपाईले अर्पण गर्न सक्नुहुन्छ। बिल्लोपत्र चढाउनुको महत्त्व कति छ हेर्नुहोस् त। बिल्लोपत्र चढाउनाले के हुन्छ त भन्ने कुरा शास्त्रमा भनेको छ। त्रिजन्म पाप संहारम बिल्लोपत्रम शिवार्पणम भनेर भन्छ के। यदि तपाईले तीनटा पत्र भएको एउटै बेल्लोपत्र पनि तपाईले भगवान शिवमा अर्पण गर्नुभयो, शिवलिङ्गमा अर्पण गर्नुभयो भने तपाईको तीनटा जन्मको पाप नाश हुन्छ, तीनटा जन्मको पाप संहार गर्नु छ भगवान शिवले भनेर शास्त्रले प्रमाणित गरेको छ। त्यसै कारणले पनि भगवान शङ्करमा तपाईले चढाउने अरू कुनै कुरा भेट्नु भएन भने पनि बिल्लोपत्र चाहिँ अनिवार्य तपाईले चढाउनु पर्छ। केही छैन तपाईसँग भने पनि तपाईले यति कुरा चाहिँ कोसिस गर्नुहोस् कि बिल्लोपत्र चाहिँ मिलोस्। तीनटा पत्र भएको एउटै बिल्लोपत्र मात्रै पनि तपाईले भगवानमा चढाउनु भयो भने तपाईलाई भगवान शिवको असीम कृपा प्राप्त हुन्छ। अनि भगवान शिवमा तपाईले अक्षता अर्पण गर्ने। अक्षता अर्पण गर्दाखेरि राता अक्षता अर्पण नगर्नुहोला, सेता अक्षता अर्पण गर्न सक्नुहुन्छ तपाईले। शिवलिङ्गमा रातो अक्षता नचढाउनुहोला। यदि तपाईले घरमा कुनै बेला शिव र पार्वतीको सँगसँगै पूजा गर्नुभएको छ भने तपाईले शिव र पार्वतीको मूर्तिमा त्यो पनि अगाडि एउटा दुनामा चाहिँ तपाईले रातो अक्षता अर्पण गर्न चाहिँ सक्नुहुन्छ। तर शिवलिङ्गमा चढाउँदा चाहिँ तपाईले श्वेत अक्षता, सेतो अक्षता चढाउन सक्नुहुन्छ। अनि तपाईले जौतिल अर्पण गर्ने, भगवानलाई जौतिल अर्पण गर्न सक्नुहुन्छ। तपाईले जे जति सामानहरू तपाईसँग उपलब्ध छन्, जे जति वस्तु तपाईहरूसँग उपलब्ध छन्, त्यो वस्तुहरू सबै तपाईले भगवान शिवमा अर्पण गर्न सक्नुहुन्छ। तपाईले भगवान भोलेनाथको पूजा गर्दै गर्दा तपाईले माता पार्वतीलाई पनि एकदम सम्झिनुपर्ने हुन्छ। माता पार्वतीलाई पनि तपाईले स्मरण गर्नुपर्ने हुन्छ। भवम भवानी सहितम नमामि। हेर्नुहोस् त, भवानी सहित भगवान शिवलाई म नमन गर्दछु भनेर भनिएको छ शास्त्रमा, हैन? त्यस कारणले गर्दा तपाईले भगवान शिवलाई सम्झिँदै गर्दा माता पार्वतीलाई पनि छुटाउनुहुन्न। शक्ति बिना शिव कहाँ? त्यस कारणले गर्दा शक्ति बिना शिव अधुरो हुनुहुन्छ। तपाईले भगवान शिवको आराधना गर्दै गर्दा, महादेवको आराधना गर्दै गर्दा माता पार्वतीलाई छुटाउनु त कुरै भएन। माता पार्वतीलाई पनि स्मरण गर्ने, माता पार्वतीलाई पनि नमन गर्ने, भवम भवानी सहितम नमामि भनेर माता पार्वतीलाई पनि स्मरण गर्ने। र अब छैठौँमा छौँ हामी। छैठौँमा तपाईले जब सम्पूर्ण चिजहरू तपाईले चढाउनु भयो, अब छैठौँमा तपाईले के गर्ने? भगवान शिवजीको लागि धूप, दीप, नैवेद्य गर्ने। तपाईले पहिला धूप बाल्न पर्यो, भगवान शिवलाई धूप अर्पण गर्न पर्यो। त्यसपछि तपाईले घिउमा भिजाएको बत्ती, दीप भन्छ, दीप तपाईले बाल्नु पर्यो, धूप दीप। अनि त्यसपछि तपाईले नैवेद्य चढाउनु पर्यो भगवान शङ्करलाई। नैवेद्यमा यदि तपाईसँग फल छन् भने फल चढाउनु पनि सक्नुहुन्छ। यदि कुनै पनि पकवान चिज तपाईहरूले पकाउनु भएको छ, नयाँ चिजहरू तपाईले पकाउनु भएको छ शुद्ध भने त्यो पकवान पनि तपाईले तुलसी पत्र राखेर भगवान शङ्करलाई अर्पण गर्न सक्नुहुन्छ। अब भगवानका निमित्त तपाईले नैवेद्य पनि अर्पण गर्नुभयो। नैवेद्य अर्पण गरिसके पछाडि तपाईले भगवानका निमित्त शुद्ध जल पनि तपाईले एउटा कचौरामा अथवा दुनामा तपाईले जल भगवानका निमित्त अर्पण गर्न सक्नुहुन्छ पिउनको लागि भनेर। अब सातौं नम्बरमा नैवेद्य पनि अर्पण गर्नुभयो, जल पनि तपाईले अर्पण गर्नुभयो। अब तपाईले एकछिन बसेर यदि तपाईलाई भगवानका स्तोत्रहरू आउँछन् भने भगवान शङ्करका स्तोत्रहरू तपाईले पाठ गर्न सक्नुहुन्छ। पञ्चाक्षर स्तोत्रम पाठ गर्न सक्नुहुन्छ तपाईले। यदि तपाईलाई भगवानका स्तोत्रहरू पाठ गर्न आउँदैनन्, भगवानका श्लोकहरू तपाईलाई पढ्न आउँदैनन्, भगवानका श्लोकहरू तपाईलाई याद छैनन् भने तपाईले यदि गुरुमुखी भएर ओम नमः शिवायको मन्त्र तपाईले लिनुभएको छ भने भगवान शिवको ओम नमः शिवाय पनि तपाईले मजाले जप्न सक्नुहुन्छ। अनि तपाईले ओम साम्ब सदा शिवाय नमः भनेर पनि तपाईले व्यापक जप्न सक्नुहुन्छ। गृहस्थीले सबैभन्दा व्यापक जपेर फल प्राप्त हुने मन्त्र भनेको ओम साम्ब सदा शिवाय नमः भन्ने मन्त्र हो। यो साम्ब सदा शिवाय नमः मन्त्र जप्नाले घरमा सुख शान्ति समृद्धि प्राप्त पनि हुन्छ। अब आठौँ नम्बरमा तपाईले सूत्र पाठ गरेर पनि सक्नुभयो, तपाईले मन्त्र पनि जाप गरेर सक्नुभयो भने अनि तपाईले भगवानका निमित्त आरती गर्ने। मजाले घिउको बत्तीमा भगवान शङ्करको निमित्त तपाईले आरती गर्ने, मजाले आरती गर्ने। आरती गरिसके पछाडि तपाईले उक्त आरती भगवानलाई देखाइदिने। भगवानलाई देखाइसके पछाडि उक्त आरती तपाईले आफूले पनि लिन सक्नुहुन्छ र आफूले लिइसके पछाडि तपाईले फेरि हात धुन पर्यो। हात धोइसके पछाडि तपाईले प्रार्थना गर्ने, पुष्पाञ्जली गर्ने। श्लोकहरू आउँछन्, श्लोकहरूका साथ प्रार्थना गर्ने। श्लोकहरू आउँदैनन् भने पनि तपाईले भगवान शङ्करलाई भन्ने, हे भगवान, हजुरको निमित्त यो जुन मैले कार्य गरिरहेको छु, व्रत बसेर हजुरको पूजा जप तप आराधना ध्यान सबै कुरा गरेको छु भगवान, बस म हजुरको शरणमा छु, अब मेरो उद्धार गर्ने जिम्मा हजुरको हो, पार लगाउनुहोस्, जे गर्नुहोस् भगवान, म हजुरको शरणमा परे भगवान भनेर शिर नमन गरेर भगवानलाई ढोगिदिने। अनि एकछिन बसेर तपाईँले भगवान शङ्करका निमित्त भजन गर्न सक्नुहुन्छ, सङ्कीर्तन गर्न सक्नुहुन्छ। सङ्कीर्तन सबै सकिसके पछाडि यदि सङ्कीर्तन गर्नुभयो, सङ्कीर्तन यदि सकिसके पछाडि तपाईँले अलिकति शुद्ध जल हातमा लिने र हातमा लिएको शुद्ध जललाई भगवानको अगाडि यसरी घुमाएर अनि त्यो जललाई तपाईँले तल भुइँमा छोडिदिने। अनि त्यो तल भुइँमा छोडिएको जललाई यो साइली अम्ला र बुढी अम्लाले यसरी चोपेर त्यो जललाई चाहिँ यहाँ आँखाको डिलमा यसरी लगाउने। यो आँखाको र यो आँखाको डिलमा यसरी तपाईँले लगाउन सक्नुहुन्छ। अनि लगाउँदा भन्ने तपाईँले ओम शक्राय नमः, ओम इन्द्राय नमः भनेर चाहिँ तपाईँले त्यसरी आँखामा लगाउन सक्नुहुन्छ। आँखामा लगाइसके पछाडि अनि फेरि तपाईँले हात धुने, हात धोएर थोरै जल फेरि हातमा लिने र अनि यसरी चाहिँ अगाडि घुमाएर कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत् भनेर त्यो जललाई फेरि तपाईँले भुइँमा छोडिदिन सक्नुहुन्छ। नारायणको कृपाद्वारा गरिएको यस व्रत, महादेवको पूजा आराधना आजको निमित्त यही अर्पण गर्दछु भनेर चाहिँ त्यो जल त्यहाँ छोडिदिने अनि शिर निहुराएर भगवानलाई नमन गर्ने अनि आफूमा भएको चिज के छ भगवानलाई भन्नुपर्ने चिजहरू मजाले भगवानका अगाडि तपाईँले राख्न सक्नुहुन्छ। भगवान शङ्कर स्वयं बुझ्ने हुनुहुन्छ तपाईँको पीडा दुःख वेदना जे छ, भगवान शङ्करले तपाईँको दुःख पीडा वेदनाबाट तपाईँलाई पार लगाउनुहुनेछ। अनि अर्को कुरा, तपाईँले सोमबारबाट भगवान शिवको आराधना र व्रत आरम्भ गर्दै हुनुहुन्छ भने सुरुवातमा पूजा गर्नुभन्दा अगाडि तपाईँले अलिकति तिलानी जल, जौ तिल कुश तिलानी जल लिएर सङ्कल्प गरेर अनि बल्ल पूजा आराधना स्टार्ट गर्नुहोला। यो भिडियोमा जे जति प्रक्रियाहरू मैले बताएँ, तपाईँले नित्य घरमा गर्दाखेरि पनि यही प्रक्रियाले गर्ने हो। यो प्रक्रियाले गर्नुभयो भने तपाईँको पूजा सफल र सम्पन्न हुन्छ।
अघि पछि त गुरुहरू बोलाउनुहुन्छ, गुरुहरूले विधिवत सहित तपाईहरूलाई गराउनुहुन्छ। तर मैले अहिले जुन कुरा भने यो कुरा मात्रै पनि तपाईले घरमा पालना गरेर भगवानको आराधना गर्नुभयो भने तपाईको पूजा सम्पन्न र सफल भयो। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधेराधे।